विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 189 मा रहेको अभ्यास 15.1 मा छौँ। प्रश्न नम्बर 1 मा हामीलाई तलका खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ र प्रश्न नम्बर क मा हामीलाई समबाहु त्रिभुजका सबै कोणहरू डट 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 हुन्छन् भनेर खाली छोडेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा त्रिभुजमा तीनवटा भुजाहरू हुन्छन् र तीनवटा कोणहरू हुन्छन्। यो एउटा भुजा, यो दोस्रो भुजा, यो तेस्रो भुजा, तीनवटा भुजाहरू भयो। यहाँदेखि यहाँसम्मको जुन रेखा देख्नु भएको छ, यहाँदेखि यहाँसम्मको रेखा, यहाँदेखि यहाँसम्मको रेखा, यसलाई हामी भुजा भन्छौँ। त्यसैगरी यहाँ तीनटा भुजाहरू हुन्छ त्रिभुजमा भने र त्रिभुजमा तीनवटा कोणहरू हुन्छन्, जस्तै एउटा कोण, यो दोस्रो कोण र यो तेस्रो कोण। एउटा त्रिभुजमा तीनवटा भुजा र ती तीनवटा भुजाहरूले बनाउने तीनवटा कोणहरू हुन्छन्। अब प्रश्नमा हामीलाई समबाहु त्रिभुज भन्यो। समबाहु त्रिभुज भनेको सम भनेको बराबर, सम्पूर्ण भुजाहरू जुन तीनवटा भुजाहरू छन् एक आपसमा बराबर हुन्छन् भने त्यसलाई हामी समबाहु त्रिभुज भन्छौँ। समबाहु त्रिभुज। र भुजाको आधारमा त्रिभुज तीन प्रकारको हुन्छ। एउटा समबाहु त्रिभुज, अर्को समद्विबाहु त्रिभुज र अर्को विषमबाहु त्रिभुज। यदि सबै भुजाहरू, तीनवटै भुजाहरू एक आपसमा बराबर छन् भने त्यो त्रिभुज समबाहु त्रिभुज हो। र यदि तीनवटा भुजाहरूमध्ये दुईवटा भुजाहरू बराबर छन् भने त्यो समद्विबाहु त्रिभुज हो। र तीनवटा भुजाहरूमध्ये ती तीनवटा भुजाहरू कुनै पनि एक आपसमा बराबरी छैनन् भने त्यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज भन्छौँ। यति कुरा हामीले थाहा पाइसकेपछि हामीले यहाँ थाहा पाउनु पर्ने कुरा के हो भने समबाहु त्रिभुज भन्यो, तीनवटै यो भुजाहरू बराबर भएको त्रिभुजको कोणहरू पनि बराबर हुन्छन्। यो समबाहु त्रिभुजमा यदि भुजाहरू सबै भुजाहरू बराबर हुन्छन् भने यहाँ कोणहरू पनि बराबर हुन्छन्। समबाहु त्रिभुजमा एउटा कोण 60 डिग्रीको हुन्छ र अर्को कोण पनि 60 डिग्री र अर्को कोण पनि 60 डिग्रीको नै हुने गर्छ। अर्थात् समबाहु त्रिभुजमा सबै कोणहरू 60 डिग्रीका हुन्छन्, त्यसकारण बराबर हुन्छन् भन्छौँ। हामी यो खाली ठाउँमा क को उत्तरमा बराबर भनेर भर्नुपर्ने हुन्छ। त्यसैले मैले बराबर उत्तर यसमा भर्नुपर्ने उत्तर भनेको बराबर हो, अर्थात् 60 डिग्रीका हुन्छन् सबै कोणहरू 60 डिग्रीका। तपाईले बराबर हुन्छन् पनि लेख्न सक्नुहुन्छ वा 60 डिग्रीका हुन्छन् पनि लेख्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर ख मा हामीलाई सबै भुजाहरूको लम्बाइ फरक फरक भएको त्रिभुजलाई डट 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 त्रिभुज भनिन्छ भनेर हामीलाई यहाँ खाली ठाउँ छोड्यो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने भुजाको आधारमा त्रिभुजलाई हामी तीन प्रकारमा विभाजन गर्छौँ। एउटा समबाहु त्रिभुज, अर्को समद्विबाहु त्रिभुज र अर्को विषमबाहु त्रिभुज। अब हामीले समबाहु त्रिभुज भनेको के हो भन्ने थाहा पाउनु पर्यो। समको अर्थ बराबर भन्ने हुन्छ। समबाहु भनेको तीनवटै भुजाहरू, त्रिभुजका जुन तीनवटा भुजा हुन्छन् ती तीनवटा भुजाहरू यदि एक आपसमा बराबर छन् भने त्यसलाई हामी समबाहु त्रिभुज भन्छौँ। यदि त्रिभुजका तीनवटा भुजाहरूमध्ये कुनै दुईवटा भुजाहरू एक आपसमा बराबर छन् भने त्यस्तो त्रिभुजलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ। तर तीनवटा भुजाहरूमध्ये कुनै पनि भुजाहरू एक आपसमा बराबर छैन, अर्थात् भुजाहरूको लम्बाइ फरक फरक छ भने त्यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज भन्छौँ। यहाँ सबै भुजाहरूको लम्बाइ फरक फरक छ भन्यो, सबै भुजाहरूको लम्बाइ फरक फरक भएमा त्यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज भन्ने गर्छौँ। त्यसैले हामी खाली ठाउँमा विषमबाहु त्रिभुज भनेर भर्छौँ। विषमबाहु खाली ठाउँमा हामीले विषमबाहु भनेर भर्नु पर्यो। त्यसैगरी प्रश्न नम्बर ग मा भुजाका आधारमा त्रिभुज डट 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 प्रकारका छन् भनेर हामीलाई दिएको छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने भुजाको आधारमा त्रिभुजलाई कति भागमा बाँड्न सकिन्छ वा कति प्रकारका हुन्छन् भने भुजाको आधारमा त्रिभुजलाई हामी तीन प्रकारमा बाँड्छौँ। एउटा समबाहु त्रिभुज, अर्को समद्विबाहु त्रिभुज र अर्को विषमबाहु त्रिभुज। त्यसकारण भुजाका आधारमा त्रिभुजलाई तीन प्रकारमा बाँड्न सकिने रहेछ। त्यसैले भुजाका आधारमा त्रिभुज डट डट भन्ने ठाउँमा अर्थात् खाली ठाउँमा हामी 3 भन्ने लेख्छौँ। खाली ठाउँमा हामीले 3 भर्नु पर्यो, अर्थात् भुजाका आधारमा त्रिभुज तीन प्रकारको हुँदो रहेछ। त्यसैगरी प्रश्न नम्बर घ मा त्रिभुजको कुनै एउटा कोणको नाप 90 डिग्री भन्दा बढी भएमा उक्त त्रिभुजलाई डट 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 त्रिभुज भनिन्छ भनेको छ। 90 डिग्री भन्दा बढी भयो एउटा कोण भने त्यसलाई के भन्ने भनेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, पहिला हामी कोणलाई तिनीहरूको मानको आधारमा के के भनिन्छ भनेर हामी बुझ्छौँ। यदि कुनै कोणको मान 90 डिग्री भन्दा सानो छ, कुनै एउटा कोणको मान 90 डिग्री भन्दा सानो छ भने त्यो कोणलाई हामी न्यून कोणी भन्छौँ, न्यून कोण भन्छौँ। त्यसैगरी यदि 90 डिग्रीको छ, कोणको मान 90 डिग्रीको छ भने त्यो कोणलाई हामी समकोण भन्छौँ। त्यसैगरी यदि कुनै कोणको मान 90 डिग्री भन्दा बढी छ र 180 डिग्री भन्दा कम छ भने त्यसलाई हामी अधिक कोण भन्छौँ। त्यसैगरी 180 डिग्री भन्दा धेरै र 360 डिग्री भन्दा थोरै कोणको नाप छ भने त्यस्तो कोणलाई हामी बृहत कोण भन्ने गर्छौँ र 180 डिग्री नाप भएको कोणलाई सरल कोण भन्ने गर्छौँ। त्यसैले अब ध्यान दिनुहोला, त्रिभुजलाई पनि त्यही कोणको आधारमा वर्गीकरण गरिएको छ। जस्तै मान्नुहोस्, कोणहरूको मान 90 डिग्री भन्दा सानो भयो भने त्यसलाई न्यून कोणी त्रिभुज भन्ने। कुनै एउटा कोणको मान 90 डिग्रीको छ भने त्यसलाई समकोणी त्रिभुज भन्ने। एउटा कुनै कोणको मान 90 डिग्री भन्दा बढी छ भने त्यसलाई अधिक कोण भन्ने, अर्थात् अधिक कोणी त्रिभुज भनिन्छ। ध्यान दिनुहोला, यदि तीनवटा कोणहरू 90 डिग्री भन्दा साना छन्, तीनवटा कोणहरू 90 डिग्री भन्दा साना छन् भने त्यो त्रिभुजलाई हामी न्यून कोणी त्रिभुज भन्छौँ। त्यसै गरी त्रिभुजका तीनवटा कोणहरूमध्ये एउटा कोण 90 डिग्रीको छ भने त्यसलाई हामी समकोणी त्रिभुज भन्छौँ। त्यसै गरी त्रिभुजको तीनवटा कोणहरूमध्ये एउटा कोणको मान 90 डिग्री भन्दा बढी छ, प्रश्नमा हामीलाई त्यही भनेको छ, 90 डिग्री भन्दा बढी भएमा भनेको छ। यदि 90 डिग्री भन्दा बढी छ भने त्यो त्रिभुजलाई हामी अधिक कोणी त्रिभुज भन्छौँ। त्यसकारण यसको खाली ठाउँमा हामी अधिक कोणी भन्ने भर्छौँ। अधिक कोणी खाली ठाउँमा भर्ने कुरो भनेको अधिक कोणी भर्ने हो, किनकि यो त्रिभुजको एउटा कोणको मान 90 डिग्री भन्दा बढी हुन्छ।
यदि एउटा कोणको मान 90 डिग्री भन्दा बढी हुन्छ भने त्यस्तो त्रिभुजलाई हामी अधिक कोणी त्रिभुज भन्ने गर्दछौँ। त्यसैगरी प्रश्न नम्बर ङ मा भुजाका आधारमा समबाहु त्रिभुज छ भने यदि हामीलाई एउटा समबाहु त्रिभुज दियो, यदि त्यो समबाहु त्रिभुज छ भने कोणका आधारमा सधैँ डट डट त्रिभुज हुन्छ भने हामीलाई बुझ्नुपर्ने कुरो के हो भने समबाहु त्रिभुज छ भने सबै भुजाहरू बराबर भएको त्रिभुज छ भने त्यो समबाहु त्रिभुजका तीनवटै कोणहरू 60 डिग्रीका हुन्छन्। अर्थात् पहिलो कोण जुन हामीलाई तीनवटा कोण छन्, पहिलो कोण पनि 60 डिग्री, दोस्रो कोण पनि 60 डिग्री र तेस्रो कोण पनि 60 डिग्री हुन्छ। अब 60 डिग्री भयो भने जुन कोण 60 डिग्री हुन्छ त्यसलाई हामी न्यून कोणी भन्छौँ, न्यून कोण भन्छौँ। किन भन्छौँ भने 90 डिग्री भन्दा सानो कोणलाई न्यून कोण भनिन्छ। त्यसकारण यदि कुनै त्रिभुज समबाहु त्रिभुज छ, हामी त्यसलाई भुजाको आधारमा समबाहु त्रिभुज भन्छौँ भने कोणको आधारमा हामी त्यसलाई न्यून कोणी त्रिभुज भन्छौँ। कोणको आधारमा त्यसलाई समबाहु त्रिभुजलाई न्यून कोणी त्रिभुज भन्ने, किनकि ती प्रत्येक तीनवटा कोणहरूको मान 60 डिग्री हुन्छ। 60 डिग्री भनेको 90 डिग्री भन्दा थोरै हो। त्यो 90 डिग्री भन्दा थोरै भएकोलाई हामी न्यून कोण भन्छौँ। त्यसकारण समबाहु त्रिभुजलाई कोणको आधारमा न्यून कोणी त्रिभुज भनिन्छ। त्यसकारण हामी यो खाली ठाउँमा न्यून कोणी भन्ने भर्छौँ, न्यून कोणी। प्रश्न नम्बर 2 मा तल दिएका त्रिभुजहरूलाई भुजाहरूको नापका आधारमा वर्गीकरण गर्नुहोस् भनेको छ। क नम्बरमा हामीलाई त्रिभुज एबीसी दियो। अब हामी यो त्रिभुज एबीसी को यसरी यो रुलरले प्रत्येक भुजाहरूलाई अर्थात् एबीलाई, एसीलाई र बीसीलाई यो रुलरको सहायताले नाप्छौँ। किताबमा नाप्नु होला, बनाएको चित्रमा नाप्ने होइन, किताबमा नाप्ने। यसको समाधानमा हामी के लेख्छौँ भने भुजा एबी को नाप कति छ भनेर नाप्ने, त्यसै गरी भुजा बीसी को नाप कति छ भनेर नाप्ने, त्यसै गरी भुजा एबी को बीसी को लिएपछि भुजा एसी वा सीए, भुजा एसी को नाप, यो तीनटा भुजा रुलरको प्रयोग गरेर किताबमा नाप्दा हामीले के भेटायौँ भने भुजा एबी को नाप 2.7 सेन्टिमिटर, त्यस्तै भुजा बीसी को नाप 2.5 सेन्टिमिटर र भुजा एसी को नाप 2.7 सेन्टिमिटर हामीले नाप्यौँ। अब यसरी हेर्दा के देखियो भने भुजा एबी को नाप पनि 2 सेन्टिमिटर यो भुजा एबी र भुजा एसी को नाप पनि 2.7, अर्थात् यो दुईटा भुजाहरू बराबर भयो। यदि दुईटा भुजाहरू बराबर हुन्छन् भने त्यसलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ। त्यसकारण हामी यसमा के लेख्छौँ भने यो त्रिभुज एबीसी मा दुईवटा भुजाहरू बराबर भएकोले त्रिभुज एबीसी समद्विबाहु त्रिभुज हो। दुईवटा भुजा बराबर भयो भने त्यस्तो त्रिभुजलाई हामी समद्विबाहु त्रिभुज भन्ने गर्छौँ। त्यसकारण हामीले यसलाई समद्विबाहु त्रिभुज हो भनेर भन्यौँ। प्रश्न नम्बर ख मा हामीलाई त्रिभुज PQR दियो। अब यसलाई हामी प्रत्येक भुजाहरू, यसका तीनवटै भुजाहरू नाप्छौँ।
अर्थात् हामीले भुजा PQ लाई नाप्नु पर्यो। भुजा PQ को नाप, त्यसैगरी भुजा QR को नाप, त्यसैगरी भुजा PR को नाप। अब हामीले यी प्रत्येक भुजाहरूलाई अर्थात् PQ, QR र PR लाई नाप्दा हामीले के फेला पार्यौं भने भुजा PQ को नाप 2.8 सेन्टिमिटर, भुजा QR को नाप 3.6 सेन्टिमिटर, भुजा PR को नाप 4.6 सेन्टिमिटर। हामीले रुलरले नाप्दा यति नापहरू फेला पार्यौं। यसको अर्थ के बुझियो भने यी भुजाहरू कुनै पनि एक आपसमा बराबर छैनन्, यिनीहरूको नाप फरक फरक छ। नाप फरक फरक भएको त्रिभुज अर्थात् जुन त्रिभुजको भुजाहरूको नाप फरक फरक हुन्छ त्यसलाई हामी विषमबाहु त्रिभुज भन्ने गर्छौँ। यो हाम्रो विषमबाहु त्रिभुज हो। त्यसैले हामी यसको एन्सरमा के भन्छौँ भने त्रिभुज PQR को प्रत्येक भुजाहरूको नाप फरक फरक भएकाले यो त्रिभुज विषमबाहु त्रिभुज हो। कुनै पनि भुजाहरू एक आपसमा बराबर छैनन्, त्यसैले यो त्रिभुज विषमबाहु त्रिभुज हो भनेर हामीले लेख्यौँ। प्रश्न नम्बर ग मा हामीलाई RTA त्रिभुज दिएको छ। अब यसको समाधानमा हामी यसका प्रत्येक भुजाहरूको नाप लिन्छौँ, अर्थात् भुजा AR को नाप, त्यसैगरी भुजा RT को नाप, त्यसैगरी भुजा AT को नाप। हामीले रुलरको प्रयोग गरेर किताबमा भएको त्रिभुजलाई नाप्दा के फेला पार्यौं भने भुजा AR 5 सेन्टिमिटरको रहेछ, 5 सेन्टिमिटर। त्यसैगरी भुजा RT को नाप 3.5 सेन्टिमिटर, 3.5 सेन्टिमिटर। त्यसैगरी भुजा AT को नाप 3.5 सेन्टिमिटर रहेछ। अर्थात् हामीले यहाँ के देख्यौँ भने दुईवटा भुजा, एउटा RT र अर्को भुजा AT बराबर रहेछन्। दुईवटा भुजाहरू बराबर भएकोलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ। त्यसैले त्रिभुज ART समद्विबाहु त्रिभुज हो। यसमा हामीले के लेख्यौँ भने त्रिभुज ART का दुई भुजाहरू बराबर भएकोले यो त्रिभुज समद्विबाहु त्रिभुज हो। यो त्रिभुज समद्विबाहु त्रिभुज हो भनेर हामीले लेख्यौँ। प्रश्न नम्बर घ मा हामीलाई त्रिभुज LMN दिएको छ।
अब यो भुजाको आधारमा कस्तो त्रिभुज हो भनेर पत्ता लगाउन हामी यो प्रत्येक भुजाहरू अर्थात् एलएन भुजा, एनएम भुजा र एमएल भुजालाई नाप्छौँ। रुलरको सहायताले नाप्दा हामीले के फेला पार्यौँ त्यो कुराहरूलाई हामी लेखौँ। भुजा एलएन को नाप, त्यसैगरी भुजा एमएन को नाप, त्यसैगरी भुजा एलएम को नाप। हामीले तीनवटै भुजाहरूलाई नाप्दा यो एलएन को नाप 3.8 सेन्टिमिटर र अर्को भुजा एमएन को नाप पनि 3.8 सेन्टिमिटर र भुजा एलएम को नाप पनि 3.8 सेन्टिमिटर भेटायौँ वा नाप्यौँ। त्यस कारणले गर्दा यी तीनवटै भुजाहरू एक आपसमा बराबर छन्। अर्थात् भुजा एलएन पनि 3.8 सेन्टिमिटर र एनएम पनि 3.8 र एलएम पनि 3.8 भएकोले यो सबै भुजाहरू एक आपसमा बराबर रहेछन्। त्यसैले त्रिभुज एलएनएम तीनवटै भुजाहरू बराबर भएकोले यो त्रिभुजलाई समबाहु त्रिभुज भन्न सकिन्छ। त्यसैले हामी लेख्छौँ त्रिभुज एलएमएन का तीनवटै भुजाहरू बराबर भएकोले यो त्रिभुज समबाहु त्रिभुज हो। प्रश्न नम्बर 3 मा तल दिएका त्रिभुजहरूलाई कोणहरूको नापका आधारमा वर्गीकरण गर्नुहोस् भनेको छ। क नम्बरमा हामीलाई त्रिभुज एबिसी दियो। अब कोणहरूको आधारमा वर्गीकरण गर्ने भनेकोले हामीले यो प्रत्येक कोणहरूलाई त्रिभुजमा भएका तीनवटा कोणहरूलाई प्रत्येकलाई चाँद अर्थात् प्रोट्र्याक्टरको सहायताले नाप्ने। त्यसैले अब नापौँ। पहिलो कोण एंगल BAC को नाप लियौँ। पहिलो कोण एंगल BAC को नाप कति हुन्छ नाप लिने। त्यसै गरी हामीले पहिलो कोण एंगल BAC लाई नाप्दा हामीले 42 डिग्री फेला पार्यौँ। त्यसै गरी दोस्रो कोण एंगल B लाई नाप्दा नापौँ एंगल ABC को नाप। दोस्रो कोण एंगल ABC लाई नाप्दा हामीले 53 डिग्री फेला पार्यौँ, 53 डिग्री। त्यसै गरी अब अर्को एउटा कोण छ एंगल C। अब यसलाई हामीले नाप्नु पर्यो। यो कोण एंगल BCA को नाप एंगल BCA लाई नाप्दा हामीले यो कोणको मान 85 डिग्री फेला पार्यौँ। अर्थात् यहाँ तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्। 90 डिग्री भन्दा साना तीनवटै कोणहरू भएकोले यसलाई हामी न्यून कोणी त्रिभुज भन्ने गर्छौँ। अब यहाँ हामीले लेख्नुपर्ने कुरो के हो भने त्रिभुज ABC का तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्। त्यसैले यो त्रिभुज न्यून कोणी त्रिभुज हो।
प्रश्न नम्बर ख मा हामीलाई त्रिभुज PQR दिएको छ। यसलाई हामीले कोणको आधारमा छुट्याउनु पर्नेछ। त्यसैले यो प्रत्येक कोणहरूलाई हामी नाप्छौँ चाँदको सहायताले अर्थात् प्रोट्र्याक्टरको सहायताले। पहिलो कोण एंगल QPR, angle QPR को नाप, यसलाई चाँदले नाप्दा हामीले 58 डिग्री फेला पार्यौं, 58 डिग्री। त्यसै गरी अब दोस्रो कोण भनेको हाम्रो एंगल PQR लाई नापौं। यसलाई नाप्दा हामीले 44 डिग्रीको फेला पार्यौं, 44 डिग्री। त्यसै गरी अर्को कोण छ एंगल PRQ, यसलाई नाप्दा हामीले 78 डिग्री फेला पार्यौं, 78 डिग्री। अब यसमा पनि हेर्नुहोस् त, यसमा तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्। तीनवटै कोणहरू 90 डिग्री भन्दा सानो भएकोले यो त्रिभुज PQR लाई हामी न्यून कोणी त्रिभुज भन्छौँ। त्रिभुज PQR का तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्, त्यसैले यो त्रिभुज न्यूनकोणी त्रिभुज हो। प्रश्न नम्बर ग मा हामीलाई RST त्रिभुज दिएको छ, जसलाई हामीले कोणहरूको आधारमा छुट्याउनु पर्नेछ, न्यूनकोणी हो कि समकोणी हो कि अधिक कोणी हो। त्यसकारण हामी पहिला यसमा पहिलो कोण आर अर्थात् एंगल SRT को नाप लिन्छौँ। SRT को नाप हामीले SRT लाई नाप्दा 57 डिग्री फेला पार्यौं, 57 डिग्री। त्यसै गरी दोस्रो एंगल S अर्थात् एंगल RST को नाप लियौं। एंगल RST लाई चाँदले नाप्दा हामीले 53 डिग्री फेला पार्यौं, 53 डिग्री। त्यसै गरी तेस्रो कोण T लाई नापौं, एंगल RTS को नाप। यो कोण नाप्दा हामीले यसलाई 70 डिग्रीको फेला पार्यौं। अब यसमा पनि अघि नैको जस्तै के हो भने यी तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्। 90 डिग्री भन्दा सानो यदि कोणहरू छ भने त्यस्तो कोणहरू भएको त्रिभुजलाई हामी न्यूनकोणी त्रिभुज भन्छौँ। त्यसैले यसको एन्सरमा लेखौँ त्रिभुज RST का तीनवटै कोणहरू 90 डिग्री भन्दा साना छन्, त्यसैले यो त्रिभुज न्यूनकोणी त्रिभुज हो, न्यूनकोणी त्रिभुज हो। यसको कोणहरू तीनटै कोणहरू 90 डिग्री भन्दा सानो छ, त्यसैले यसलाई हामी न्यूनकोणी त्रिभुज भन्छौँ भनेर हामीले लेख्यौँ। प्रश्न नम्बर घ मा हामीलाई IJK भन्ने त्रिभुज दिएको छ। यसलाई हामीले कोणको आधारमा यो कस्तो त्रिभुज हो भन्ने छुट्याउनु पर्ने भएकोले हामीले यो तीनवटै कोणहरूलाई चाँदको सहायताले नाप्नु पर्यो। पहिलो कोण आई अर्थात् एंगल KIJ, angle KIJ को नाप लियौँ। एंगल KIJ अर्थात् KIJ लाई नाप्दा हामीले यसको नाप 46 डिग्री पायौँ। त्यसैगरी दोस्रो कोण J अर्थात् एंगल IJK को नाप लियौँ। हामीले एंगल दोस्रो कोण एंगल IJK लाई नाप्दा हामीले यसलाई 45 डिग्री नाप्यौँ। त्यसैगरी अब तेस्रो कोण यो के अर्थात् एंगल IKJ को नाप लियौँ। एंगल के अर्थात् IKJ लाई नाप्दा हामीले 94 डिग्री फेला पार्यौँ। अब यहाँ के भयो भने दुईटा कोणहरू 90 डिग्री भन्दा साना छन्, तर एउटा कोण 90 डिग्री भन्दा ठुलो छ। एउटा कोण 90 डिग्री भन्दा ठुलो भएकोले यो त्रिभुज IJK लाई हामी अधिक कोणी त्रिभुज भन्छौँ। त्यसकारण हामी यसको एन्सरमा लेख्छौँ त्रिभुज IJK को एउटा कोण को मान 90 डिग्री भन्दा बढी भएकोले यो त्रिभुज अधिक कोणी त्रिभुज हो। यदि एउटा कोणको मान 90 डिग्री भन्दा बढी हुन्छ भने त्यति बेला त्यो त्रिभुजलाई अधिक कोणी त्रिभुज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।